नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। चारवटा प्रदेशको सञ्चालन कार्यविधि र सभामुखको निर्वाचन तय। पहिलो बैठकबाट आफूहरू अझै उत्साहित भएको सांसदहरूको भनाई।
राष्ट्रिय सभा निर्वाचनका लागि आज मध्यरातदेखि मौन अवधि, सामाजिक सञ्जालबाट समेत प्रचार प्रसार गर्न नपाइने।
नेपालमा वर्षेनी 30,000 क्यान्सर रोगीको संख्या थपिँदै खानपानमा विशेष ध्यान दिन चिकित्सकको सुझाव।
पाटन दरबार क्षेत्रमा 4 दर्जन भन्दा बढी पसल अवैध रूपमा सञ्चालन, पटक पटक हटाउन निर्देशन दिए पनि अटेर गरेको गुठी संस्थानको भनाई।
गैर कानूनी रूपमा अमेरिका प्रवेश गर्न खोज्ने 200 आप्रवासी मेक्सिकोबाट पक्राउ। पक्राउ पर्नेमा अधिकांश महिला र बालबालिका।
सर्वोच्चले 4 रिट खारेज गरेसँगै दुवै पक्षको ओलम्पिक कमिटिको आआफ्नै दावी। ओलम्पिक भवन फेरि प्रहरीको निगरानीमा।
र भारतको दुर्गापुर स्टिल 20औं बुढासुब्बा गोल्ड कपको सेमी फाइनलमा आयोजक धरान सडन डेथमा पराजित।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रदेशसभाको पहिलो बैठक सम्बन्धी प्रसंगबाट। चारवटै प्रदेशमा आइतबार प्रदेश संसदको पहिलो बैठक बस्यो। एकै दिन प्रदेश 2, 5, 6 र 7 मा आआफ्ना प्रदेश प्रमुखले बैठक आह्वान गरेका थिए। लगभग एउटै कार्यसूची तय गरेका प्रदेश संसदले सभामुख, उपसभामुख निर्वाचन मितिदेखि बैठक सञ्चालनका लागि अध्यक्ष मण्डल गठन गर्यो।
संघीय संरचना अनुसार पहिलो पटक बसेको प्रदेश 2 को प्रदेश सभा बैठकले सभामुख चयनका लागि फागुन 2 गतेको मिति तय गरेको छ। प्रदेश 2 मा राष्ट्रिय जनता पार्टीले सभामुख पाउने सम्भावना छ। सभामुखको दौडमा नवल किशोर शाह र मनिष सुमन प्रतिस्पर्धामा छन्। जनकपुरमा बसेको बैठकले प्रदेश सभाको दोस्रो बैठक भने माघ 29 गते बोलाएको छ। बैठकमा दलका नेताहरूले प्रदेश 2 लाई समृद्ध बनाउनु पर्ने र मधेसमा रहेको अशिक्षा, गरिबी अन्त्य गर्नुपर्नेमा जोड़ दिए। प्रदेश 2 मा 107 सांसद छन्। प्रदेश 5 को अस्थायी राजधानी बुटोलमा बसेको प्रदेश सभाको पहिलो बैठकले फागुन 2 गते सभामुख चयन गर्नेछ। बैठकले सभामुख र उपसभामुख नहुँदा संसद सञ्चालनका लागि 5 सदस्यीय समिति पनि गठन गरेको छ। 5 नम्बर प्रदेशमा एमालेका नेता शंकर पोखरेल मुख्यमन्त्री बन्ने भएपछि माओवादीले सभामुख पाउनेछ। सुदर्शन बराल, पूर्ण घरती र दधिराम नेउपाने सभामुखका मुख्य दावेदार देखिएका छन्। प्रदेश 5 मा एमाले, माओवादी केन्द्र, कंग्रेस, संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी र राष्ट्रिय जनमोर्चा गरी 87 सांसद छन्। प्रदेश 6 को अस्थायी राजधानी सुर्खेतमा बसेको पहिलो प्रदेशसभा बैठकले सभामुखको चयन माघ 29 मा गर्ने तय गरेको छ। माओवादी केन्द्रले मुख्यमन्त्री पाउने भएपछि प्रदेश 6 मा एमाले सभामुख पाउँदैछ। तर एमालेको आन्तरिक विवादका कारण सभामुखको टुङ्गो लागेको छैन। प्रकाश ज्वाला र एमलाल कँडेल मध्ये एक सभामुख हुने सम्भावना छ। पहिलो बैठकमा एमालेका एमलाल कँडेल, माओवादी केन्द्रका महेन्द्र बहादुर शाही, कंग्रेसका जीवन बहादुर शाही र राप्रपाकी सुशीला शाहीले कर्णालीको समृद्धिको विकासमा जोड़ दिएका थिए। 6 प्रदेशमा 40 सांसद छन्। प्रदेश 7 मा पनि माघ 29 मा सभामुखको निर्वाचन हुनेछ। प्रदेश 7 मा माओवादी केन्द्रले मुख्यमन्त्री पाउनेछ। एमाले सभामुख पाउने भएपछि पूर्णा जोशी, पठना सिंह बोहरा, तारा लामा तामाङ र अर्जुन थापा दौडमा छन्। बैठकमा बोल्ने सांसदले प्रदेशको समृद्धिका लागि काम गर्ने बताए। उनीहरूले अझै जनता अधिकारबाट वञ्चित रहेको भन्दै संविधान संशोधन गर्नुपर्ने समेत धारणा राखेका थिए। प्रदेश 7मा 53 सांसद छन्। चारवटै प्रदेशमा पहिलो बैठक भएका कारण प्रदेश प्रमुखको अधिवेशन आह्वान गरेको पत्र वाचन, शहीदको सम्झनामा मौन धारण, राजनीतिक दलका नेताबाट सम्बोधन र अन्तरिम कार्यविधि समेत पारित गरेका थिए। बैठकको सञ्चालन प्रदेश सभाका ज्येष्ठ सदस्यले गरेका थिए।
चारैवटा प्रदेशमा सभा बैठक हल चिटिक्क बनाइएको थियो। प्रदेश सभा सदस्य पनि आआफ्नो वेशभूषामा सजिएका थिए। कतै बैठक अवरुद्ध गरियो भने कतै सेल्फी फोटो कैद गर्नेहरूको पनि कमी थिएन प्रदेश सभाको बैठकमा।
प्रदेश सभा 2 को पहिलो बैठक शुरू हुनासाथ अवरुद्ध भयो। राजपाका सांसदहरूले मधेस आन्दोलनका शहीदका तस्बिर नराखेको भन्दै प्रदेश सभा बैठकमा आपत्ति जनाए। सभामुखको आसन अगाडि जनआन्दोलनका शहीदहरूको तस्बिर राखिएको थियो, तर राजपा सांसद मनिष सुमनले मधेस आन्दोलनका शहीदहरूको फोटो राख्न माग गर्दै विरोध गरेपछि अर्को बैठकमा फोटो राख्ने सहमति भयो र बैठक सुचारू भयो। एमालेमा दुई गुट देखिएपछि प्रदेश सभा बैठकमा दुई सांसदले 5-5 मिनट आफ्नो भनाई राखेका थिए। अन्य सांसद भन्दै थिए, पहिलो बैठकमा सहभागी हुन पाउँदा खुसी लाग्यो।
कुनै एउटा व्यक्ति आफ्नो जीवनको सबभन्दा कठिन र कडा मेहनतको जब उसले चाहिँ परीक्षा दिइराखेको हुन्छ र त्यो परीक्षा र त्यो मेहनतपछि जुन उसको एउटा सफलता हुन्छ, त्यो अद्भुत खालको सफलताको र परिश्रमको पछिको जुन सफलताको दिन हुन्छ, व्याख्या गर्न नसक्ने खालको। त्यस प्रकारले आज जनताले जितेको दिन, एउटा मानिसले आफ्नो जीवनको सबभन्दा कठिन परिश्रममा जुन उसले परीक्षा दिएको हुन्छ, त्यो परीक्षामा पास गरेको दिनको जुन अनुभूति हुन्छ, त्यो आज हामीले अनुभूति गरेका छौँ।
प्रदेश नम्बर 5 को बैठक हल फूल मालाले सजाइएको थियो। प्रदेश सभा स्थलमा सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो। सांसद पनि चिटिक्क पहिरनमा सजिएका थिए। सभा हलभित्र नेपाली सेनाको टोलीले समेत कुकुर परिचालन गरी चेक जाँच गर्यो। प्रदेश 6 को पहिलो प्रदेश सभा वीरेन्द्रनगरमा सिंचाई डिभिजन कार्यालयको भवन पनि सजी सजावट बनाइएको थियो। भवनको मूल गेटमै स्वागतद्वार निर्माण गरिएको थियो। गेटभित्र प्रवेश गर्ने बित्तिकै उपस्थिति पुस्तिका राखिएको थियो। सांसदलाई खादा लगाएरै स्वागत गरियो। अधिकांश सांसद ढाका टोपीमा सजिएका थिए। मूल ढोकादेखि सभा हलको ढोकासम्म रातो कार्पेट बिछ्याइएको थियो। मुगुको राराताल, डोल्पा लगायतका पर्यटकीय र ऐतिहासिक क्षेत्रका तस्बिर पनि सभा हलमा राखिएको थियो। प्रदेश 7मा प्रदेश सांसद दौरा सुरुवालमा देखिए। सभामुखको रोस्टम पनि सजाइएको थियो। अन्य भन्दा प्रदेश 7 को सभा हल सांसदका लागि व्यवस्थित थियो। प्रदेश 7 का सांसद पनि पहिलो पटक प्रदेश सभा बैठकमा सहभागी हुँदा रमाइलो भएको प्रतिक्रिया दिँदै थिए।
अत्यन्त ऐतिहासिक रह्यो। अत्यन्त उत्साहका साथ सांसद साथीहरूले बैठकमा सहभागी हुनुभयो र प्रदेशको अब आगामी यो सभाको सभामुख, प्रदेश सभाको सभामुखको निर्वाचन गर्ने कार्यतालिकालाई त्यसले अगाडि बढायो।
प्रदेश 7 को प्रदेश सभा बैठकमा 5 जना सांसदले आफ्नो धारणा राखेका थिए। उनीहरूले प्रदेशको विकासका निम्ति मिलेर काम गर्ने बाचा गरे। चारैवटा प्रदेश बैठकमा सांसदहरूले सेल्फी फोटो कैद गर्नेहरूको दृश्य पनि रमाइलो देखिन्थ्यो।
यसैबीच प्रदेशसभा बैठकमा सहभागी भएका नेतालाई हामीले प्रदेशसभाको पहिलो बैठकमा सहभागी हुन पाउँदा कस्तो लाग्यो भनेर सोधेका छौं। हेरौं उनीहरूको विचार आजको हामीलाई भन्नु छमा।
मलाई धेरै खुसी लागेको छ। यो नेपालको संविधान बमोजिम प्रदेश सभाको हाम्रो प्रदेश नम्बर 7 अन्तर्गत पहिलो बैठक हो।
गणतन्त्रको संघीयताको कार्यान्वयनमा हामी पहिलो अभ्यास गरेर हुनाले अब यसलाई अझै हामीले गहन अध्ययन गरेर नीति योजनाहरू बनाउनु पर्ने मैले देखेको छु।
दलीय भावनाभन्दा माथि उठेर चाहिँ अब हामीले प्रदेशको विकासको लागि, प्रदेशको जनताको उन्नति र प्रगतिको लागि हामीले लाग्नुपर्छ भन्ने एउटा अठोट प्रतिबद्धता यहाँ जाहेर भयो।
यो एउटा हाम्रो लागि खास गरी जनताका जनप्रतिनिधिहरूको लागि थप जिम्मेवारी पनि हामीले बोध गरेका छौँ।
यो ऐतिहासिक दिन हो जस्तो लाग्छ। यस घडीमा हामी सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ।
वर्षौं वर्षबाट पछाडि परेको वर्ग सरकारले सहमति गरेको छ, त्यसलाई अहिलेसम्म कार्यान्वयन नगरेको भएर म पहिलो प्राथमिकतामा त्यसलाई दिन्छु र त्यसलाई छिटोभन्दा छिटो हिजोसम्म मैले सडकमा उठाएको थिएँ त्यो कुरा आज चाहिँ म सदनमा उठाउनेछु भन्ने मेरो प्रतिबद्धता हुन्छ।
अबको दिनमा 29 गतेभित्र हामी यो बैठक निरन्तर चल्छ र पहिला नम्बर सभामुख र मुख्यमन्त्री र उपसभामुखको लागि हाम्रो चाहिँ एउटा निर्वाचन हुन्छ।
मान्य सभासदहरूले विभिन्न पार्टीको तर्फबाट आफ्नो आफ्नो प्रतिबद्धता जाहेर गरेका छौँ। यो सुदूर पश्चिमाञ्चल 7 नम्बर प्रदेशलाई एउटा नमुना प्रदेशको रूपमा हामी अगाडि बढाउनु, एकताबद्ध एक साथमा एकजुट भएर चाहिँ हामी लाग्नेछौँ।
यसको सुरक्षा व्यवस्था नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट व्यवस्था मिलाइएको थियो र हामीले उल्लेख्य मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरेर सकेसम्म पहिलो बैठकलाई सभ्य रूपमा, भव्य रूपमा र अत्यन्त मर्यादित किसिमले सम्पन्न गर्नको लागि जुन प्रयास गरेका थियौं, त्यो प्रयासको फलस्वरूप बैठक पनि अत्यन्त राम्रो वातावरणमा सम्पन्न भएको छ।
भोलि हुने प्रदेशसभा बैठकका लागि 1 नम्बर प्रदेश र 4 नम्बर प्रदेशमा तयारी अन्तिम चरणमा पुगेको छ। 1 नम्बरको प्रदेशसभा बैठक हुने विराटनगर स्थित जिल्ला समन्वय समितिको हलमा प्रदेश संसद सचिवालयले आवश्यक तयारी गरिरहेको छ। प्रदेशसभा सदस्यहरू पनि धमाधम विराटनगर पुगिरहेका छन्। ज्येष्ठ सदस्य ओमप्रकाश सरावगीको अध्यक्षतामा सोमबार हुने पहिलो बैठकबाट सभामुख र उपसभामुख निर्वाचन मिति तोक्ने कार्यसूची तय गरिएको छ। सभामुख निर्वाचन माघ 29 गतेका लागि प्रस्ताव गरिएको छ। सर्वदलीय समझदारी अनुसार प्रदेशसभा बैठकको कार्यसूची र अन्तरिम कार्यविधि पास गर्ने तयारी रहेको छ। त्यस्तै प्रदेश नम्बर 4 को पोखरा स्थित नगर विकास प्रशिक्षण केन्द्रमा सोमबार हुने बैठकका लागि तयारी तीव्र पारिएको छ। बैठक स्थलका लागि सजाउने सामग्री र फर्निचर लगायतका व्यवस्थापनमा कर्मचारीहरू यतिबेला जुटिरहेका छन्। पहिलो बैठकमा सहभागी हुनका लागि 4 नम्बर प्रदेशका विभिन्न जिल्लाबाट प्रदेशसभा सदस्यहरू धमाधम पोखरा पुगिरहेका छन्। पहिलो बैठकमा सभामुखको निर्वाचन मिति तय गर्ने, अन्तरिम कार्यविधि पारित तथा अध्यक्ष मण्डल गठन गर्ने कार्यसूची 4 नम्बर प्रदेश संसद सचिवालयले तयार पारेको छ। फागुन 3 गते सभामुख र 5 गते उपसभामुखको निर्वाचन गर्ने तयारी रहेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि आज मध्यरातीदेखि मौन अवधि शुरू हुँदैछ। माघ 24 गते हुने निर्वाचनको 48 घण्टा अघिबाट मौन अवधि शुरू हुन लागेको हो। मौन अवधिमा उम्मेद्वार, कार्यकर्ता, मतदाता, संचार माध्यम लगायत कुनै पनि संघ संस्थाले चुनाव प्रचार प्रसारका गतिविधि गर्न नपाइने निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले सामाजिक सञ्जाल तथा कुनै पनि प्रविधिको प्रयोग गरेर समेत भोट माग्न नपाइने जनाएको छ। मौन अवधिमा चुनाव प्रचार प्रसार गरेमा 1 लाख रूपैयाँ जरिवाना वा उम्मेद्वारी नै खारेज समेत गर्न सकिने प्रावधान छ। राष्ट्रिय सभा निर्वाचनमा 7वटै प्रदेशबाट 8-8 जना सदस्य निर्वाचित हुनेछन्। प्रदेश नम्बर 2 मा भने सबै निर्विरोध भएकाले निर्वाचन गर्नु नपर्ने भएको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय सभामा 24 जना निर्विरोध भएकाले 32 सीटमा मात्रै निर्वाचन हुँदैछ। 32 राष्ट्रिय सभा सदस्य पदका लागि 52 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 59 सदस्य राष्ट्रिय सभामा 3 सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था रहेको छ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशसभा सदस्य र स्थानीय तह अन्तर्गत गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका साथै नगरका प्रमुख र उपप्रमुख गरी 2056 मतदाता रहेका छन्। विश्व सम्पदामा सूचीकृत पाटन दरबार क्षेत्रमा अवैध रूपमा 4 दर्जन बढी पसल सञ्चालनमा रहेको तथ्य सार्वजनिक भएको छ। सरकारी र गुठी संस्थानको स्वामित्वमा रहेको उक्त क्षेत्रमा सञ्चालित विभिन्न पसलेहरूले वर्षौंदेखि भाडा समेत तिरेका छैनन्।
यो ऐतिहासिक पुरातात्विक र विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुरमा रहेको पाटन दरबारको दृश्य हो। दृश्यमा देखिएका यी पसलहरू अवैध रूपमा सञ्चालन भइरहेका छन्। वर्षौंदेखि पसलहरू नियमित रूपमा सञ्चालन छन्, तर दर्ता भएका छैनन्। यसरी सञ्चालनमा रहेका यी पसलेहरूले सरकारलाई न त कर नै तिर्छन् न त भाडा। औपचारिकताका लागि पुरातत्व विभाग, गुठी संस्थान र ललितपुर महानगरपालिकाले पटक पटक पसल बन्द गराउन पत्राचार गरे। दरबार क्षेत्रमा रहेका व्यावसायिक पसल हटाउन गत पुस 9 गते गुठी संस्थान, महानगरपालिका र पुरातत्व विभागले 15 दिनभित्र पसल हटाउन पत्राचार गरे पनि एक महिना बित्यो, तर त्यसको कार्यान्वयन भएन।
नगरपालिकाबाट पहल चाहिँ गुठी संस्थानलाई पनि गरिरहेछ। त्यसमा चाहिँ अब जुन कि 50 रुपियाँ पनि नतिर्ने अवस्था पनि त्यहाँ रहेको छ, जुन 50 रुपियाँ धेरै कम न्यूनतम त्यहाँको हिसाबले त्यो पैसै होइन त्यसको लागि त होइन, अब त्यति पनि नतिर्ने अवस्था रहेको छ। त्यसको लागि चाहिँ हामीले गुठी संस्थानसँग चाहिँ समन्वय गरेर मिटिङ पनि बसेका हो। त्यो कार्यपालिका बैठकमा यो कुरा चाहिँ हामीले गरेको अवस्था चाहिँ छैन। अब कुरा रह्यो गुठी संस्थानको, गुठी संस्थानसँग चाहिँ हामीले अस्ति पनि कुरा गरिसकेका छौँ र सम्बन्धित अब पुनर्निर्माण गर्नुपर्ने सम्पदाहरू छन्, सम्पदा निर्माण गर्दाखेरि पनि ती पसलहरूबाट चाहिँ धेरै नै अवरोध भएको अवस्था छ।
पाटन दरबार आसपासमा सञ्चालित यी 4 दर्जन भन्दा बढी पसलको भाडा समेत न्यून छ। पसलेले मासिक 200 रुपैयाँदेखि 900 रुपैयाँ मात्र तिर्ने गरेका छन्। यही भाडा पनि गुठी संस्थानले विगत 10 वर्षदेखि उठाउन सकेको छैन। अर्कातर्फ यसरी अवैध रूपमा सञ्चालनमा रहेका पसल हटाउन पटक पटक व्यापारीहरूलाई निर्देशन जारी गरे पनि व्यापारीहरूले अटेर गरेको गुठी संस्थान बताउँछ।
गुठी संस्थान अन्तर्गत गुठी संस्थानको स्वामित्वमा रहेको घर पसल हुन्, ती पसल कबलहरू हुन्। यसमा विगत 8-10 वर्ष अगाडिदेखि त्यहाँको चाहिँ नियमित रूपमा आउनुपर्ने भाडा संस्थानलाई आएको छैन र यसमा संस्थानले विगतदेखि प्रयास गर्दा पहल गर्दा पनि हालसम्म बाल असुल गर्न सकेको छैन।
पाटन दरबार क्षेत्रमा अवैध रूपमा जथाभावी पसल सञ्चालन गरेर दरबार क्षेत्र कुरूप र फोहोर मात्र भएको छैन। आन्तरिक र बाह्य पर्यटकलाई पाटन दरबार क्षेत्र घुम्न समेत कठिनाई भइरहेको छ। सम्पदा क्षेत्रमा अवैध रूपमा व्यापार सञ्चालन रोक्न नसक्दा गुठी संस्थानको आम्दानी पनि बन्द भएको छ भने दरबार क्षेत्रको महत्व पनि घट्न थालेको स्थानीयले गुनासो गरेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, ललितपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
चारवटा प्रदेशको सञ्चालन कार्यविधि र सभामुखको निर्वाचन तय। पहिलो बैठकबाट आफूहरू अझै उत्साहित भएको सांसदहरूको भनाई। राष्ट्रिय सभा निर्वाचनका लागि आज मध्यरातीदेखि मौन अवधि, सामाजिक सञ्जालबाट समेत प्रचार प्रसार गर्न नपाइने। नेपालमा वर्षेनी 30,000 क्यान्सर रोगीको संख्या थपिँदै, खानपानमा विशेष ध्यान दिन चिकित्सकको सुझाव। पाटन दरबार क्षेत्रमा 4 दर्जन भन्दा बढी पसल अवैध रूपमा सञ्चालन, पटक पटक हटाउन निर्देशन दिए पनि अटेर गरेको गुठी संस्थानको भनाई। गैर कानूनी रूपमा अमेरिका प्रवेश गर्न खोज्ने 200 आप्रवासी मेक्सिकोबाट पक्राउ। पक्राउ पर्नेमा अधिकांश महिला र बालबालिका। सर्वोच्चले 4 रिट खारेज गरेसँगै दुवै पक्षको ओलम्पिक कमिटिको आआफ्नै दावी। ओलम्पिक भवन फेरि प्रहरीको निगरानीमा। र भारतको दुर्गापुर स्टील 20औं बुढा सुब्बा गोल्ड कपको सेमिफाइनलमा आयोजक धरान सडन डेथमा पराजित। अब बाँकी खबर। विश्व क्यान्सर दिवस आइतबार नेपालमा पनि हामी सक्छौं, म सक्छु भन्ने नाराका साथ विविध सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। नयाँ नयाँ उपचार प्रविधि नेपालमा भित्रिएपछि पछिल्लो समय क्यान्सर रोगी पत्ता लाग्ने क्रम समेत बढेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार क्यान्सर रोगका कारण नेपालमा वर्षेनी 20,000ले ज्यान गुमाउने गरेका छन्। प्रत्येक वर्ष 30,000को हाराहारीमा क्यान्सरका नयाँ रोगीहरू पनि थपिने गरेका छन्। सुरुकै अवस्थामा क्यान्सर रोग पत्ता लगाउन सके मृत्यु हुने 1/3 क्यान्सर रोगीलाई बचाउन सकिने भएकोले यसको बारेमा व्यापक रूपमा सचेतना अभियानको आवश्यकता देखिएको छ।
चेतनाको स्तर जबसम्म बढ्दैन, मान्छेले मलाई दुख्नुभन्दा अगाडि म हस्पिटल गएर एकचोटि हेर्नुपर्छ, मेरो शारीरिक अवस्था के छ, मेरो शरीरका मेटाबोलिजमहरू कसरी चलिरहेका छन् भन्ने कुरा जबसम्म जनतालाई एउटा चेतनाको स्तर बढ्दैन तबसम्म क्यान्सर रोकथाम गर्न धेरै कठिन राज्यलाई हुनेछ भन्ने लागेको छ।
राज्यले पनि र नेपाल सरकारले पनि यसलाई चाहिँ एउटा विश्वव्यापी रूपमा एउटा जनमानसमा चाहिँ एउटा जनचेतनाको लागि चाहिँ राज्यले नै कार्यक्रम ल्याउनुपर्छ।
पछिल्लो समय उपचारमा भित्रिएको आधुनिक प्रविधि र सचेतनाका कारण रोग परीक्षण गर्ने क्रम बढेकोले क्यान्सर रोगीहरू थपिएको चिकित्सकहरूको भनाइ छ। उपचारमा पहुँच पुगे लगत्तै क्यान्सरकै कारण मर्ने नेपालीहरूको संख्या घटिरहेको छ। क्यान्सरको परीक्षण र औषधि सस्तो बनाउन सके क्यान्सरबाट मृत्यु हुनेको संख्या अझै घट्ने अवस्था छ।
पहिल्यै नै अर्ली स्टेजमा पत्ता लगाउने पनि उपायहरू खोज्नु पर्यो। हामीले अवेरनेस देखाउनु पर्यो कि ए यो जाँच गर्यो भने टाइम टाइममा जाँच गर्यो भने राम्रो हुन्छ। जस्तै जापानमा ग्यास्ट्रिक क्यान्सर एकदम कमन छ भने उनलाई हरेक 5 वर्षमा या उमा एन्डोस्कोपी गर्नै पर्छ भने कति चाँडै उनीहरू पत्ता लाग्छ। त्यो पछि ट्रिटमेन्ट गरेर लस पैसा खर्च गर्नुभन्दा पहिल्यै उसले पैसा खर्च गरेर कम पैसामा धेरै राम्रो कुरा देख्यो। त्यो चाहिँ हामीले पनि कन्सेप्ट ल्याउनु पर्ने हो कि
धुम्रपान, सुर्तीजन्य पदार्थ र मादक पदार्थ सेवनका कारण लाग्ने मानिए पनि आजभोलि मोटोपना, दूषित वातावरण तथा अस्वस्थ खाना पनि क्यान्सर रोगको कारकको रूपमा देखिएको छ। क्यान्सरबाट जोगिन खानपानमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ।
हेल्दी फुड, हेल्दी काम गर्ने, अब चुरोट सुरोट बन्द गर्ने, चुरोट खैनी यस्तो कुराहरू चाहिँ नखाने, रक्सी नखाने, राम्रो फ्रेस फुड खाने। त्यो हुँदैमा सबै कुरामा क्यान्सर हुन्छ, क्यान्सर नहुने भने होइन, तर कम चान्स हुन्छ। अर्को चाहिँ अवेरनेस चाहिँ पाठेघरको चाहिँ टेस्ट गराउने, टाइम टाइम प्याप स्मियर गराउने, ब्रेस्टको चाहिँ एक्जामिनेसन टाइम टाइममा गर्ने, ग्यास्ट्रिक लामो समय छ भने एन्डोस्कोपी गराइहाल्ने, चेक गर्ने, पेटको अल्ट्रासाउन्ड चाहिँ बिचमा गरिराख्ने। यो स्क्रिनिङ अलिकति सानो अहिले स्क्रिनिङ गर्यो भने नि मान्छेलाई चाहिँ एभ्री इयर टेस्ट गर्यो भने चाहिँ क्यान्सरै नहुने भने होइन, तर पाए पनि अर्ली हुन्छ, नभए चाहिँ एटलिस्ट स्क्रिनिङ चाहिँ हुन्छ।
क्यान्सर रोग नियन्त्रणका लागि हाल 25 जिल्लामा क्यान्सर रजिस्ट्री कार्यक्रम सञ्चालन भइरहेको छ। यसलाई थप विस्तार गरे क्यान्सरबाट हुने मृत्युदर कम गराउन सकिने देखिएको छ। जनस्वास्थ्यमा पछिल्लो समय सर्ने रोगभन्दा क्यान्सर जस्ता नसर्ने रोग चुनौतीको रूपमा देखिएका छन्। विश्वभर 1 करोड 40 लाख क्यान्सर बिरामी रहेका छन्। त्यसमध्ये वर्षेनी 90 लाख मानिसको मृत्यु क्यान्सरकै कारण हुन्छ। स्वास्थ्य जीवनशैली र सुर्तीजन्य पदार्थको प्रयोग नगरे 30 देखि 50% क्यान्सरको जोखिम कम हुन सक्ने बताइन्छ। एबी न्युज खबरका लागि सहदेव थापा।
राजनीतिक स्थिरतासँगै मुलुकमा राष्ट्रिय गौरवका परियोजनाहरूले पनि गति लिने अपेक्षा गरिएको छ। स्वदेशी तथा विदेशी लगानीमा निर्माण हुने यस्ता परियोजनामा ढिलाइ हुँदा लागत बढ्नुका साथै मुलुकको आर्थिक विकासमा असर पारिरहेको हुन्छ।
मुलुकमा सञ्चालन भएका विभिन्न राष्ट्रिय गौरवका परियोजनाहरूमा विभिन्न स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको लगानी रहेको हुन्छ। लगानी बोर्डले त्यस्ता परियोजनाहरू निर्माणका लागि विभिन्न स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने गर्दछ। यस्ता परियोजनाहरू निर्माण गर्नका लागि बोर्डले नेपाल सरकार मार्फत स्वीकृति दिने गर्छ। लगानी बोर्डले अहिलेसम्म चारवटा ठूला परियोजना निर्माणका लागि विदेशी र स्वदेशी कम्पनीहरूलाई स्वीकृति दिएको छ। हुन त यसअघि पनि विभिन्न ठूला आयोजनाहरू निर्माण भएका छन्, कतिपयको निर्माण कार्य पनि भइरहेका छन्। लगानी बोर्डले स्वीकृति दिएका मध्ये जलविद्युत तर्फका अप्पर मर्स्याङदी हाइड्रो पावर र पश्चिम सेती आयोजना कार्यान्वयनको चरणमा रहेका छन्। त्यस्तै चीनको लगानी रहेको दुई ठूला सिमेन्ट परियोजनाहरूमा पनि बोर्डले सम्झौता गरेको बताएको छ। काठमाडौँ उपत्यका भित्रको फोहोर मैला व्यवस्थापन गर्ने सम्बन्धी आयोजना र काठमाडौँ उपत्यकामा मेट्रो लाइनको सम्भाव्यता अध्ययन गर्ने ठूला परियोजना पनि अहिले चर्चाको विषय बनेको छ।
त्यो सिमेन्ट सेक्टरमा दुईटा चिनिया कम्पनीहरूसित हामीले सम्झौता गरिसकेका छौँ। त्यसको अलावा हामीसित अरू काठमाडौँ उपत्यकाको फोहोर मैलाको व्यवस्थापन कसरी गर्ने भन्ने खालको एउटा त्यो वैज्ञानिक रूपबाट व्यवस्थापन गर्ने भन्ने हाम्रो आयोजना छ। त्यसको पनि हामी अहिले नेगोसिएसनको अन्तिम चरणमा छौँ। त्यसको अलावा हामीले अब काठमाडौँ उपत्यकामा एउटा मेट्रो लाइन सम्भाव्यता अध्ययन गर्ने भनेर पनि हामीले त्यसलाई एउटा इनिसियल उसको रूपमा लिएका छौँ।
मुलुकमा निर्माण गर्न लागि कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू विवादमा पनि पर्ने गरेका छन्। बुढी गण्डकी जलविद्युत परियोजना, मेलम्ची खानेपानी, काठमाडौँ तराई द्रुत मार्ग लगायतका परियोजनाहरू त्यसका उदाहरण हुन्। मुलुकको अर्थतन्त्रको मुख्य जगको रूपमा मानिएका यस्ता ठूला परियोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। लामो समय भएको राजनीतिक द्वन्द्वका कारण पनि यस्ता परियोजनाहरू प्रभावमा परे। त्यस्तै नीतिगत अस्पष्टताका कारण पनि कतिपय परियोजनाहरू निर्माण हुन सकिरहेका छैनन्। यति बेला मुलुकमा राजनीतिक स्थिरता देखिएको छ, जसले गर्दा यस्ता परियोजनाहरूले तीव्रता पाउन सक्ने लगानी बोर्डको पनि अपेक्षा छ।
अलिअलि केही नीतिगत अस्पष्टताका कुराहरू, जुन क्लियरेन्सका कुराहरू अरू निकायसित प्राप्त गर्नुपर्ने हो, त्यसले पनि अलिकति हामीलाई अलिकति डिले चाहिँ नै गराइराखेको छ, समय त्यसले लिएको छ। जस्तो मानौ अब हामीले ठुला आयोजना इम्प्लिमेन्ट गर्दाखेरि ठुलो परिणाममा हामीले जग्गा, वनको जग्गा अथवा प्राइभेट ल्यान्ड चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ, त्यसको लागि अलिकति लामो समय लाग्ने।
यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू मुलुकको आर्थिक समृद्धिका मुख्य आधार हुन्। यसलाई मुलुकको समृद्धिको मेरुदण्डका रूपमा पनि लिन सकिन्छ। तर यस्ता परियोजनाहरूको निर्माण निकै सुस्त गतिमा हुँदा निर्माण खर्च बढ्ने मात्र नभएर आर्थिक विकासमा निकै पछाडि पर्ने देखिन्छ। त्यसैले मुलुकको आर्थिक समृद्धिका लागि कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएका यस्ता परियोजनाहरूको कार्यान्वयनमा जोड दिन आवश्यक छ। एभिन्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथमा जीवन लिम्बू, काठमाडौँ।
नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता नभए नेपालमा कम्युनिस्टहरूका लागि ठूलो दुर्घटना हुने बताएका छन्। प्रेस चौतारी नेपालको 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले पार्टी एकता हुनुपर्ने र नभए त्यसले दुर्घटना निम्त्याउने बताएका हुन्। पार्टी एकता एक दुई नेताको मात्र चाहना मात्रै नभएको र यसमा आआफ्ना पार्टीका आआफ्नै बाध्यता र परिस्थिति रहेको उपाध्यक्ष गौतमले बताए।
नेपालको बन्ने भावी सरकारसित भारत सरकारले आफ्नो राम्रो व्यवहारको निम्ति सुरुवात गर्नको लागि मित्रताको हात बलियो गरी मिलाउनको निम्ति उनीहरूले दिएको सन्देश हो। भारतसित रहेका हाम्रा धेरै समस्याहरू छन्, ती समस्याहरू मित्रतापूर्ण तरिकाले नै हल हुनेछन्। हामी त्यो मित्रतापूर्ण तरिकाले हल गर्ने कोसिस अहिले पनि गरिरहेका छौँ, भविष्यमा पनि हामीले गर्ने नै छौँ।
भारतीय विदेश मन्त्री सुषमा स्वराजले भारत सरकारको मित्रताको सन्देश लिएर आएकी र त्यसबारे धेरै टिक्का टिप्पणी गरिरहन आवश्यक नरहेको उनको भनाइ थियो। स्थापना दिवसका अवसरमा प्रेस चौतारी नेपालले विभिन्न संचार माध्यमका संचारकर्मीलाई सम्मान तथा पुरस्कृत समेत गरेको थियो। नेकपा माओवादीका नेता कृष्णबहादुर महराले देउवा नेतृत्वको सरकारले राजनीतिक अराजकता मच्चाएको आरोप लगाएका छन्। आज दाङमा पत्रकारहरूसँग कुरा गर्दै नेता महराले पछिल्लो समय सरकारमा राजनीतिक नैतिकता समेत नदेखिएको बताए। देउवा सरकारले गरेका कतिपय निर्णयहरू अब बन्ने सरकारले उल्टाउन पनि उनले जानकारी दिए। फरक दृष्टिकोण र मान्यता भएका दलबीच एकता भने जस्तो सजिलो नभएको भन्दै नेता महराले बताए। दुई पार्टीका अध्यक्षबीच गम्भीरतापूर्वक छलफल भइरहेकाले ढिलै भए पनि एकता हुने उनको भनाइ थियो। महोत्तरीको एक विद्यालयमा सम्झौता अनुसार काम नहुँदा विद्यार्थीले शास्ति भोग्न बाध्य भएका छन्। रामगोपालपुर स्थित महेन्द्र राष्ट्रिय उच्च माध्यमिक विद्यालयको भवन निर्माणको काम अलपत्र परेको छ। ठेकेदारको लापरवाहीले विद्यालय निर्माण नहुँदै जीर्ण भएको छ।
2068 सालमा तत्कालीन नेपालका लागि भारतीय राजदूत राकेश सुदले एक वर्षभित्र निर्माण गर्ने गरी विद्यालय भवन शिलान्यास गरेका थिए। तर 6 वर्ष बित्यो, अझै विद्यालय भवन बन्न सकेको छैन। तोकिएको समयमै रामगोपालपुर स्थित महेन्द्र राष्ट्रिय उच्च माध्यमिक विद्यालयको भवन निर्माण नहुँदा 2450 विद्यार्थीको पढाइ प्रभावित भएको छ। जिल्ला समन्वय समिति महोत्तरी विद्यालय र ठेकेदारहरू बीच समन्वय नहुँदा भारतीय सहयोगमा बन्न लागेको 22 कोठा भएको दुई तले भवन अलपत्र परेको छ।
भवनले हामीलाई प्रत्यक्ष रूपले दुईवटा घाटा त यो विद्यालयलाई भइरहेको अवस्था छ। एक त यो ठाउँ ओगटेकोले यो जति पनि निर्माण भएको अहिलेसम्म पहिलो तल्लाको छत पनि ढाल्न सकिएको छैन र त्यो तल्ला अहिलेसम्म जति काम भएको छ त्यसमा लगाइएका झ्याल ढोकाहरूका काठहरू पनि एकदम जीर्ण भइसकेको र पिलरहरू पनि कमजोर भइरहेको अवस्था छ।
3,17,62,000 रुपियाँमा निर्माण हुन लागेको विद्यालय भवन कोशी एन्ड नेउपाने हरिजेबी रातोपुल काठमाडौँले ठेक्का लिएको थियो। 2068 मंसिर 20मा 2069 मंसिर 19 गते भित्र निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो। तर जिल्ला प्राविधिक कार्यालय महोत्तरीले स्थलगत निरीक्षण गरी ठेकेदारलाई 2069 पौष 11 गते 6 महिना म्याद थपे पनि हालसम्म 25% मात्र काम सकिएको छ।
2064 सालदेखि नै हामीले यो भवनको लागि मावि रामगोपालपुर श्रीमन्त राष्ट्रिय उच्च मावि रामगोपालपुरमा विद्यार्थीहरूको अवस्थालाई मध्यनजर गरेर हामीले पाइलोटिङमा बस्यौं भारतीय एम्बेसीको। अहिले हामी जिल्ला विकास समिति भन्दा पनि जिल्ला विकास र प्राविधिक कार्यालयको र ठेकेदारको कारणले गर्दाखेरि अहिलेसम्म यो भवन बन्न सकेको छैन।
निर्माण सामग्री महँगिएको र ज्यामीको पारिश्रमिक पनि बढेको भन्दै ठेकेदारले काम गर्न नमान्दा भवन निर्माण अलपत्र परेको हो। निर्माणाधीन भवनमा घाँस पलाएको छ, कोठाका पर्खालहरू जीर्ण भएका छन्, भवनका कोठाहरू शौचालयमा परिणत भएका छन्, झ्याल ढोका कुहिएका छन् भने रडमा खिया लाएका छन्। ठेकेदारले दुई पटक गरी 69,87,000 भुक्तानी लिइसकेका छन्। जीविसका प्राविधिकसँग ठेकेदारले आर्थिक लेनदेन गरी गुणस्तरीय रहित काम गरेको भन्दै विद्यालय प्रशासनले उजुरी समेत गरेका छन्।
भवनको सम्बन्धमा मलाई अब जानकारी थिएन। म जानकारी लिएर यस सम्बन्धमा मैले नगरपालिकाबाट र नगर प्रमुखको हैसियतले जहाँ जहाँ जे जे गर्नुपर्छ म पहल गर्न तयार छु र गर्छु।
विद्यालय प्रशासन, ठेकेदार र जीविसका कर्मचारी बीचको विवादले विद्यालय भवन अलपत्र पर्दा स्नातक तहसम्मको पढाई हुने महेन्द्र उच्च माध्यमिक विद्यालयमा 2450 विद्यार्थीको पढाई प्रभावित भएको छ। एभी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेसको।
आइतबार शेयर बजारमा परिसूचक नेप्से सामान्य घटेको छ। परिसूचक नेप्से 1.01 अंकले घटेर 1410.51 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.18 अंकले घटेर 297.94 अंकमा बन्द भएको छ। 163 कम्पनीहरूको 46,64,90,000 रूपियाँ बराबरको 11,41,105 किता शेयर खरिद बिक्री भएको छ। बजारमा कारोबार भएका 10वटा परिसूचक मध्ये अधिकांश परिसूचकमा गिरावट आएको छ, तर बैंकिङ, विकास बैंक तथा अन्य परिसूचकमा सामान्य वृद्धि भएको छ। सबैभन्दा बढी होटल समूहमा 1.54% गिरावट भएको छ। आइतबार सबैभन्दा बढी नेपाल बैंक लिमिटेडको 7,19,72,000 भन्दा माथि कारोबार भएको छ। साल्ट ट्रेडिङ कर्पोरेशनका शेयर धनीले सबैभन्दा बढी 5.66% कमाएका छन् भने सबैभन्दा बढी जानकी फाइनेन्सका शेयर धनीले 6.48% गुमाएका छन्। लामो समयदेखि गिरावट आएको बजारमा गत साता केही सुधार देखिएको थियो। बजारमा विभिन्न कम्पनीहरूको नाफामा उल्लेख्य सुधार भए पनि कम्पनीको प्रति शेयर आमदानीमा आएको गिरावटका कारण शेयर बजार प्रभावित भएको छ। गत साताको भन्दा यो साताको पहिलो दिन कारोबार रकममा केही सुधार देखिएको छ। शेयर बजारमा केही दिन यता कारोबार रकममा पनि गिरावट आएको थियो। कारोबार रकम न्यून हुँदा बजारमा अझै गिरावट आउन सक्ने देखिन्छ। त्यस्तै बैंक तथा वित्तीय संस्थामा तरलता भएको समस्याका कारण ब्याजदर उच्च छ, जसले बजारलाई प्रभावित पारिरहेको छ। ब्याजदर र शेयर बजार बीच विपरीत सम्बन्ध हुने भएकाले परिसूचक दबावमा परेको हो। बैंकमा ब्याजदर बढ्न जाँदा लगानीकर्ताको लगानी निक्षेपतर्फ आकर्षित भएको छ, जसले शेयर बजारमा कारोबार न्यून भएको छ।
चारवटा प्रदेशको सञ्चालन कार्यविधि र सभामुखको निर्वाचन तय। पहिलो बैठकबाट आफूहरू अझै उत्साहित भएको सांसदहरूको भनाई।
राष्ट्रिय सभा निर्वाचनका लागि आज मध्यरातीदेखि मौन अवधि, सामाजिक सञ्जालबाट समेत प्रचार प्रसार गर्न नपाइने। नेपालमा वर्षेनी 30,000 क्यान्सर रोगीको संख्या थपिँदै, खानपानमा विशेष ध्यान दिन चिकित्सकको सुझाव। पाटन दरबार क्षेत्रमा 4 दर्जन भन्दा बढी पसल अवैध रूपमा सञ्चालन, पटक पटक हटाउन निर्देशन दिए पनि अटेर गरेको गुठी संस्थानको भनाई। गैर कानूनी रूपमा अमेरिका प्रवेश गर्न खोज्ने 200 आप्रवासी मेक्सिकोबाट पक्राउ, पक्राउ पर्नेमा अधिकांश महिला र बालबालिका। सर्वोच्चले 4 रिट खारेज गरेसँगै दुवै पक्षको ओलम्पिक कमिटिको आआफ्नै दावी, ओलम्पिक भवन फेरि प्रहरीको निगरानीमा। र भारतको दुर्गापुर स्टील 20औं बुढासुब्बा गोल्ड कपको सेमी फाइनलमा आयोजक धरान सडनडेथमा पराजित। अब अन्तर्राष्ट्रिय खबर। गैर कानूनी रूपमा अमेरिका प्रवेश गर्न खोज्ने 200 आप्रवासी मेक्सिकोबाट पक्राउ परेका छन्। खाना र पानीको अभावमा एउटा लरीमा कोचिएको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरू ग्वाटेमाला, होन्डुरस र एल साल्भाडोरका रहेको बताइएको छ। तीमध्ये अधिकांश महिला र केटाकेटी रहेको सुरक्षाकर्मीले जानकारी दिएका छन्। आप्रवासीहरूलाई अमेरिका लैजान खोज्ने 3 जनालाई पक्राउ गरी सुरक्षाकर्मीले छानबिन अघि बढाएका छन्। पक्राउ परेकाहरूलाई सम्बन्धित देशमा नै फिर्ता पठाइने बताइएको छ। मेक्सिकोमा गत महिना पनि कागजात बिनाका 170 जना आप्रवासी पक्राउ परेका थिए। द्वन्द्व र गरिबीका कारण मेक्सिको बाटो हुँदै थुप्रै आप्रवासी अमेरिका प्रवेश गर्ने गरेका छन्। पाकिस्तानमा भएको आत्मघाती बम आक्रमणमा 11 जनाको मृत्यु भएको छ। विस्फोटमा थुप्रै मानिस घाइते भएका छन्। खैबर पख्तुनख्वा प्रान्त स्थित स्वात जिल्लामा रहेको सेनाको अखडा नजिक गराइएको विस्फोटमा परी मृत्यु हुनेमा केही सेनाका अधिकारी समेत रहेको बताइएको छ। सैनिक अखडा नजिकै भलिबल खेल हेर्नका लागि जम्मा भएका मानिसको भीड़लाई लक्षित गरी बम विस्फोट गराइएको थियो। विस्फोटको जिम्मा तालिबान समूहले लिएको छ। सिरियामा विद्रोहीको नियन्त्रणमा रहेको उत्तरपूर्वी प्रान्त इदलिबमा रूसी विमानमाथि आक्रमण भएको छ। आक्रमणपछि रूसको एक जंगी विमान जमिनमा खसेको छ। घटनामा विमानका चालकको समेत मृत्यु भएको छ। विमानमा आक्रमण भएपछि चालक हाम फाले पनि विद्रोहीले उनको हत्या गरेको रूसको रक्षा मन्त्रालयले जनाएको छ। विमान कसले खसाल्यो भन्ने बारे केही खुलेको छैन, तर अलकायदासँग सम्बन्धित रहेको हायत तहिर अल साम नामक समूहले उक्त विमान खसालेको दावी गरेको छ। रूसले सिरियामा रहेका विद्रोही समूह विरूद्ध सरकारसँग मिलेर कारवाही अभियान चलाउँदै आएको छ। सिरिया सरकारले गत वर्षको सेप्टेम्बरदेखि रूसी सैन्य लडाकु विमानको सहयोगमा विद्रोही विरूद्ध कारवाही गर्दै आएको छ। इदलिबमा भइरहेको युद्धका कारण 1 लाख मानिस विस्थापित भइसकेको राष्ट्रसंघले जनाएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
2-0 को स्पष्ट अग्रतालाई जोगाउन नसक्दा आयोजक धरान फुटबल क्लब भारतको दुर्गापुर स्टीलसँग सडन डेथमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। जितसँगै दुर्गापुर भने प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। खेलको दोस्रो मिनेटमै रोमन लिम्बुले गोल गर्दै धरानलाई पहिले अग्रता दिलाएका थिए। यसपछि 16औं मिनेटमा वर्तमान राईले घरेलु टोलीको अग्रता दुगुना गरेका थिए। यो अग्रता धरानसँग खेलको 78 मिनेटसम्म रहेको थियो, तर दुर्गापुरले उत्कृष्ट कमब्याक गर्दै 2 मिनेटभित्र 2 गोल गर्यो। 79औं मिनेटमा शशिकान्त सुरले गोल गर्दै खेललाई 2-1 को स्थितिमा पुर्याएका थिए भने लगत्तै शुभम थापाले 80औं मिनेटमा गोल गरे र निर्धारित 90 मिनेटको खेल 2-2 गोलको बराबरीमा सकियो। 15 मिनेटको अतिरिक्त समयमा पनि दुवै टीमबाट गोल हुन नसकेपछि खेल टाई ब्रेकरतर्फ धकेलिएको थियो। टाई ब्रेकरबाट पनि खेलको नतिजा आउन सकेन। टाई ब्रेकर पनि 3-3 को बराबरीमा सकियो। धरानको लागि वर्तमान राई, योगेश गुरुङ र बुद्धिमान राईले गोल गरेका थिए। विष्णु सुनवार र सुरज विक गोल गर्नबाट चुकेका थिए। दुर्गापुरको लागि शशिकान्त सुर, प्रणव मित्रा र सेगु एफेले गोल गरेका थिए, तर सम्राट नन्दी र विश्वजित मण्डल भने चुकेका थिए। टाई ब्रेकर पनि 3-3 को बराबरीमा सकिएपछि खेलको निर्णय सडन डेथबाट भयो। सडन डेथमा धरानका तीर्थ बस्नेत गोल गर्न चुकेका थिए। दुर्गापुरका मनिष थापाले गोल गरे र यही गोल निर्णायक बन्दा सडन डेथमा धरानलाई पराजित गर्दै दुर्गापुरले अन्तिम चारमा स्थान बनाएको छ। अब दुर्गापुरले सेमिफाइनल खेलमा थ्रिस्टा र सुदूरपश्चिमाञ्चल बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। थ्रिस्टा र सुदूरपश्चिमाञ्चल बीचको खेल भने सोमबार हुनेछ। सर्वोच्च अदालतले दुवै पक्षका चारवटा रिट खारेज गरेसँगै नेपाल ओलम्पिक कमिटिको सम्पूर्ण जिम्मेवारी कानूनी रूपमा रुक्म शमशेर राणा पक्षलाई रहेको दावी गरिएको छ। गत पुस 18 गते सर्वोच्चले दुवै पक्षको विभिन्न चारवटा रिट खारेज गरेको थियो। वैधानिकतासँगै सबै अधिकार राणा पक्षको ओलम्पिक कमिटिसँग रहेको दावी भने उनीहरूले ओलम्पिक भवन बाहिरबाट गरेका छन्।
अदालतको मुद्दा हो, त्यो पनि खारिज भइसकेपछि उहाँको डिमान्ड त सबै स्वतः खारिज भइसक्यो नि सबै। खालि अब उहाँको एउटा कुरा चाहिँ पूर्ण पाठको कुरा आउँछ, पूर्ण पाठको कुराको लागि त टाइम लाग्छ, अदालतले चाहिँ लेख्नलाई धेरै समय लाग्छ, त्यसको लागि हामी चुप लाएर बस्ने अवस्था पनि आएन।
गत वर्षको माघ 10 गतेदेखि राणा पक्षको कब्जामा रहेको भवन प्रवेशमा भने आइतबारबाट रोक लगाइएको छ। सर्वोच्चको पूर्ण पाठ नआइसकेको भन्दै ललितपुर जिल्ला प्रशासन कार्यालयको मौखिक आदेशमा राणा पक्षलाई प्रवेशमा रोक लगाइएको हो। ओलम्पिक कमिटिको भवन भने प्रहरीको निगरानीमा रहेको छ। कार्यवाहक अध्यक्ष किशोर बहादुर सिंहले आफ्नो पक्षको ओलम्पिक कमिटी नै वैधानिक भएको पुरानो कुरा दोहोर्याउँदै मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय संघहरूलाई सहकार्य गर्न अनुरोध गरेका छन्। दावी र अनुरोध गरे पनि एक वर्ष 11 दिनदेखि राणा पक्षले भवन कब्जा बाहेक कुनै काम भने गरेको छैन। सबैभन्दा महत्वपूर्ण अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीको मान्यता नै हो, तर एक वर्षसम्म आईओसीसँग समन्वय समेत गर्न यो पक्षले सकेको छैन। कोसिस जारी रहेको जवाफ उनीहरूले दिएका छन्। यता अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटिको भने सर्वोच्चको रिट खारेजीमा आफ्नै दावी छ। अध्यक्ष जीवनराम श्रेष्ठका अनुसार रिट खारेजीसँगै राणा पक्षको कुनै सरोकार नहुने र सम्पूर्ण जिम्मेवारी आफूहरूसँग रहेको बताएका छन्।
खारिज गरिदिइसकेपछि हामी पहिलाकै पोजिसनमा छौँ। त्यसैले हामीलाई जुन चाहिँ नि 2072मा यो कल्याण श्रेष्ठ चाहिँ नि जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो फैसला छ, त्यसले हामीलाई आफ्नो काम गर्नलाई कहीँ पनि रोकेको छैन, हाम्रो उसमा कहीँ च्यालेन्ज गरेको छैन। र अब जुन चाहिँ नि हाम्रो खातापातादेखि लिएर सबै अब हामी हुनुपर्छ भनेर हाम्रो विपक्ष चाहिँ नि जो चाहिँ नि सोकल ओलम्पिक कमिटी गएको थियो र त्यो चाहिँ नि मान्यता दिएन।
दशकौं लामो ओलम्पिक कमिटिको विवाद गत वर्षदेखि थप चुलिएको हो। विवाद जारी रहँदा सम्पूर्ण काम कारबाही पनि श्रेष्ठ पक्षले भवन नजिकैको क्यान्टिनबाट गरिरहेको छ। वर्षौं बित्दा समेत यो विवाद समाधानको लागि सरोकारवाला निकायले कुनै चासो भने देखाएको छैन र विवाद जारी छ। आयोजक शिवम न्यू डायमण्ड र दावेदार सशस्त्र प्रहरी बल एपीएफ प्रथम Shivam new diamond cup volleyball प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्न सफल भएका छन्। आइतबार भएको उद्घाटन खेलमा शिवम न्यू डायमण्डले नेपाली सेनालाई 3-0 को अत्यन्त सहज नतिजामा पराजित गर्दै समूह बीको विजेता बन्दै अन्तिम चारमा स्थान बनाउन सफल भएको हो। सेनालाई न्यू डायमण्डले 25-13, 25-19 र 25-17 को सहज नतिजामा पराजित गर्यो। यसैगरी अर्को खेलमा शनिबार मात्रै ढोरपाटन महिला डबल लीग भलिबलको उपाधि जितेको सशस्त्र प्रहरी बल एपीएफले पश्चिमाञ्चलको टप्स उच्च माध्यमिक विद्यालयलाई पराजित गरेको छ। एपीएफले 25-12, 25-22 र 25-10 ले खेल आफ्नो पक्षमा पार्दै समूह एबाट अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। यो प्रतियोगितामा ढोरपाटनमा उत्कृष्ट 6मा आउने टीमले प्रतिस्पर्धा गर्ने भनिए पनि अन्तिम समयमा नेपाल प्रहरी र श्री गाउँले नखेल्ने भनेपछि मात्र 4 टीमको सहभागिता रहेको छ। यसर्थ चारै टीम प्रतियोगिताको सेमी फाइनलमा भने प्रवेश गरिसकेका छन्। प्रतियोगिताको विजेताले 1,51,000 नगद पुरस्कार प्राप्त गर्नेछ। दोस्रो हुने टीमले भने 1,01,000 नगद पुरस्कार प्राप्त गर्नेछ। प्रतियोगिताको फाइनल खेल 23 गते हुनेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।